नेपाली कांग्रेस र नेकपा एमालेका विद्यार्थीबीच निकै ठुलो झडप, 5 जना घाइते, प्रहरी समेत भए भागाभाग। कहाँ के भयो त्यसबारे सम्पूर्ण जानकारी। अनागृत संरचना हटाउने महानगरपालिकाको अभियानमा मेरो समर्थन रहेको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको भनाई। राष्ट्रपतिको भूमिका हिजो पनि ठिक थियो, आज पनि ठिक छ, नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई। चुनाव केन्द्रित हुँदै दलहरू। राष्ट्रपतिको बचाउ गर्दै योगेश कुमार भट्टराईले भने, रामवरण यादवसँग दर्जनौं पटक भेटघाट गरेकाले अहिले सक्रियता देखाए भन्नु नमिल्ने। नेकपा एमाले केपी शर्मा ओलीको मुठीमा सर्वाधिकार सहित जिम्मेवारी दिइयो। राष्ट्रपतिबाट फिर्ता नागरिकता विधेयक अन्तत राष्ट्रिय सभाको समितिमा पठाइने। नेकपा एमालेको निर्वाचन परिचालन कमिटिको बैठक बस्दै सत्तारूढ दल गठबन्धन विरुद्ध रणनीति बनाउने भयो यति ठुलो घोषणा। हामीसँग कसरी लड्दा रहेछन् हामी पनि हेरौँला भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारूढ दल गठबन्धनलाई खतरनाक चेतावनी। कारबाहीमा परेका र स्वतन्त्र बसेकाहरूलाई पार्टीमा फर्कन काङ्ग्रेस तनहुँको आग्रह। कानुन अनुसार नै अनागृत संरचना हटाएको काठमाडौँका मेयर बालेन शाहको भनाई। स्वतन्त्र मेयर हर्क सम्पाङले दिए राजनीतिको परिभाषा। एकाएक आयो 3 करोड नेपालीलाई निकै ठुलो खुसीको खबर। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने नेकपा एमालेको निकै ठुलो घोषणा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपाका नेताहरूसँग छलफल। एमालेको बैठक। प्रत्यक्षतर्फ जित्नेलाई फेरि अवसर, समानुपातिकमा नदोहोर्याउने घोषणा। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा मदन राई, काङ्ग्रेस र कम्युनिस्टको बन्धकबाट जनताहरू मुक्त हुनुहोस्, अब उल्लु धेरै नहुनुहोस्। र तिर्बीमा नेवी सङ्घ र अन्यराष्ट्रियबीच झडप हुँदा 5 जना भन्दा बढी घाइते, प्रहरीको समेत भयो भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, त्रिभुवन विश्वविद्यालयमा नेवी सङ्घ र अन्यराष्ट्रिय बीच झडप भएको छ। झडप हुँदा नेवी सङ्घका भुवन जोशी, कमल कुँवर लगायतका 5 जना सख्त घाइते भएका छन्। उपकुलपति धर्मकान्त बास्कोटाले पत्रकार सम्मेलन गर्दा अन्यराष्ट्रिय बिउलाई भित्र हलमा पठाएको र नेवी सङ्घलाई पुलिस लगाएर बाहिर छेकेपछि झडप भएको नेवी सङ्घका कार्यवाहक सभापति गणेश भण्डारीले जानकारी दिएका छन्। उनले अब चुप लागेर नबस्ने बताउँदै चेतावनी दिएका छन्। परिसरमा बाक्लो सङ्ख्यामा नेवी सङ्घका विद्यार्थी नेता कार्यकर्ताको उपस्थिति छ भने अहिले तिर्बी क्षेत्रमा सम्भावित घटना नियन्त्रणमा लिन ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। प्रहरी एकजना समेत घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रका लगायतका नेता कार्यकर्ताहरूबीच कुटाकुट हुने गरेको छ। यसको बारेमा अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका अनागृत संरचना हटाउने अभियानमा आफ्नो समर्थन रहेको बताएकी छिन्। आज सामाजिक सञ्जाल मार्फत डङ्गोलले काठमाडौँ महानगरपालिकाको अभियानमा आफ्नो साथ, सहयोग र समर्थन रहेको बताएकी हुन्। उनले काठमाडौँको महानगरपालिकालाई स्वच्छ, सुन्दर जीवन र व्यवस्थित सांस्कृतिक नगरका रूपमा थप विकास गर्न आफ्नो एजेन्डाप्रति सजग र सचेत रहेको पनि स्मरण गराएकी छिन्। उनले लेखेकी छिन्, सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेका अनागृत संरचना निर्माण कार्य तथा नक्सा स्वीकृत गर्दा भुइँताला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखिएपछि देखाएर पछि अन्य व्यापारिक प्रयोजनमा लगाएका संरचना हटाउने कार्यलाई केही दिनदेखि काठमाडौँ महानगरपालिकाले निरन्तरता दिँदै आएको विवादै छ। अनागृत यस्ता संरचना हटाउने अभियान काठमाडौँ महानगरपालिकाको काम हो। म काठमाडौँ महानगरपालिकाको उपमेयरको हैसियतमा छु, त्यसैले काठमाडौँ महानगरपालिकाको यो अभियानमा मेरो साथ, सहयोग र समर्थन रहेको स्मरण गराउन चाहन्छु, सुनिता डोंगलले बताएकी छिन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका सही भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत नेता भट्टराईले राष्ट्रपतिको भूमिका उपयुक्त रहेको दावी गरेका छन्। उनले विगतमा रामवरण यादव राष्ट्रपति हुँदा राष्ट्रपतिका अनौपचारिक भेटघाट र छलफलमा भाग लिएका वरिष्ठ व्यक्तिहरू नै अहिले राष्ट्रपतिको सक्रियता अनावश्यक भएको टिप्पणी गरिरहेको आरोप लगाएका छन्। राष्ट्रपति रामवरण यादवले आयोजना गर्नुभएका दर्जनौं अनौपचारिक भेटघाट र छलफलमा भाग लिएका वरिष्ठ व्यक्तिहरू त्यही काम वर्तमान राष्ट्रपति भण्डारीले गर्दा राष्ट्रपतिको अनावश्यक सक्रियता भनी टिप्पणी गर्छन्, दोहोरो चरित्र भट्टराईले लेखेका छन्। राष्ट्रपतिको यो काम हिजो पनि ठिक थियो र आज पनि ठिक भएको नेता योगेश कुमार भट्टराईले बताएका हुन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो दल नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सत्तारूढ दल गठबन्धनलाई सहज नभएको टिप्पणी गरेका छन्। उनले नेकपा एमालेको लोकप्रियताको कारण सत्तामा बसेकाहरूले गठबन्धन थप्दै गएको बताएका छन्। केपी शर्मा ओलीले हिजो च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उक्त धारणा राखेका हुन्। अस्तिदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठक अघि पार्टी प्रवेश कार्यक्रम राखिएको थियो, जसमा ओखलढुङ्गाका माओवादी जिल्ला कमिटी सदस्य सुदन रुमदालीको नेतृत्वमा 37 जना रहेको जानकारी दिएको छ। त्यसैगरी घर फर्क अभियान अन्तर्गत धनुषाबाट नेकपा एकीकृत समाजवादी पार्टीका जिल्ला अध्यक्ष तथा प्रदेश सदस्य सोमप्रसाद शर्माको नेतृत्वमा 40 जना र झापाबाट लोसपाका केन्द्रीय सदस्य रामनारायण गिरीको नेतृत्वमा 20 जना गरी कुल 97 जना पार्टी प्रवेश गरेको नेकपा एमाले बताउँदै अन्ततः गठबन्धनमा निकै ठुलो पहिरो गएको छ। माओवादी केन्द्र, नेकपा एस लगायतका नेताहरू आत्तिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनका दलहरूलाई गलहत्याएर निकाल्न मिल्दैन, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्नुहुन्छ भन्दै नेपाली काङ्ग्रेसले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेले सत्तारूढ दल गठबन्धनका दलहरूलाई गलहत्याउन नमिल्ने बताउँदै हाम्रो चाहनाले मात्र वैकल्पिक सरकार सम्भावना थिएन। केपी शर्मा ओलीकै दलबाट फुटेर आएको नेकपा माओवादी केन्द्र, माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीको सहभागिता र बलजोडमा यो सरकार बनेको हो। अहिले हामीले गलहत्याएर निकाल्न मिल्छ भन्दै प्रश्न गरेका छन्। यति कृतज्ञ हुन मिल्छ? उनले एक कार्यक्रममा कुराकानी गर्दै भने नेपाली काङ्ग्रेसले ओलीसँग डराएर गठबन्धन नगरेको पनि घिमिरेले औँलाएका छन्। उनले भने केपी शर्मा ओलीसँग काङ्ग्रेसलाई के को डर हो? के को डर? हामीले राजनीतिको धर्म निर्वाह गरेको हो, ओलीसँग नडराएको हो। गठबन्धन अहिलेको राष्ट्रिय आवश्यकता र बाध्यता दुवै भएको उनले बताउँदै गठबन्धन दलका नेताहरूलाई गलहत्याएर निकाल्न नसकिने बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले कानुन अनुसार नै अनागृत संरचना हटाइएको स्पष्टीकरण दिएका छन्। उनले निकालेको प्रेस विज्ञप्तिमा कुनै पनि सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनागृत निर्माण कार्यको कानुनी आधार स्वत शून्य हुन्छ। कुनै पनि अनागृत निर्माण कार्य वा आफैले गरेको काबुलियत उल्लङ्घन गरेको कार्यको तत्काल रोकथाम तथा नियन्त्रण गर्नु महानगरपालिकाको पहिलो दायित्व भएको महानगरपालिकाका मेयर बालेन शाहले बताएका छन्। अनागृत संरचना भत्काउन डोजर लिएर आफै हिँडेपछि राजनीतिक दलका नेताहरू मेयर बालेन शाह विरुद्ध खनिएका छन्। महानगरपालिकालाई सुन्दर र सफा बनाउनु भन्दा कार्यकर्ता खुसी पार्न धाउन्नमा लागेका दलको विरोधपछि मेयर बालेन शाहले आफूमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरेरै काम गरिरहेको बताएका छन्। अनागृत निर्माण तथा सार्वजनिक सम्पत्तिको अतिक्रमण रोकथाम र नियन्त्रण गर्ने प्रयोजनको लागि महानगर प्रहरी बलको परिचालन गर्न सक्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) ले दिएको उनले बताएका छन्। कानुनको पालना गर्न 35 दिनको सूचना दिँदा पनि अटेर गरेपछि गैरकानुनी कार्यको रोकथाम तथा नियन्त्रण गर्न महानगरीय प्रहरी बलको परिचालन गर्नु परेको बालेन शाहको भनाइरहेको छ। दर्शकबिन, नेपालमा नागरिकता विधेयकले निकै उग्र रूप लिँदै आएको छ। यसैबीच कतै यसको विरोध भएको छ त कतै यसको स्वागत भएको छ। यसैबीच नागरिकता विधेयक पारित गराएरै छाड्छौँ भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर लगायत देउवा लगायतका नेताहरू पछि परिरहेका छन्।
दर्शकबिन, तर यता भने नेकपा एमालेका कैयौँ नेता भने यो राष्ट्रघाती भएको भन्दै निकै आक्रोशित समेत रहेका छन्। यो जस्ताको तस्तै पास गर्नै नहुने बताइरहेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरेको नागरिकता विधेयक पेश हुने भएको छ। सङ्घीय सांसद सचिवालयले आजका लागि तय भएको बैठकको सम्भावित कार्यसूचीमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउने उल्लेख गरिएको छ।